यो टुर्नामेन्ट सजिलो थिएन कुनै पनि टिमको लागि, किनभने आठवटा टिम नै एकदमै स्ट्रङ साइड थियो। तर हामी चाहिँ विश्वास थियो कि हाम्रो टिम चाहिँ एकदम ब्यालेन्स थियो, हामीले आफ्नो आफ्नो तर्फबाट बेस्ट दिन सक्यौँ भने हामी यो टुर्नामेन्ट जित्छौँ भनेर।
अब आफूमाथि ट्रस्ट गर्नु र हार्डवर्क गर्दै जानु, एक न एक दिन राम्रो हुन्छ।
नमस्ते, मेरो नाम अनिल शाह। हामी एकदम एक्साइटेड छौँ। अब हाम्रो जनकपुर आउनुको कारण, मुख्य कारण चाहिँ के हो भने अब जुन किसिमले हामीलाई सपोर्ट गरिदिनु भयो, मधेस प्रदेशकै जनताहरूले, फ्यानहरूले जुन किसिमको सपोर्ट गरिदिनु भयो, त्यसको बापत हामी जनकपुर बोल्ट्स टिमको तर्फबाट हामी चाहिँ उहाँहरूको माझ आएर यो सेलिब्रेट गरेर उहाँहरूलाई thank you भन्न आएको छौँ। हामी एकदम एक्साइटेड छौँ। हिजो पनि एयरपोर्टमा भव्य रूपले स्वागत गरिदिनु भएको थियो र हामी आशा गर्छौँ कि अब जुन हाम्रो यो हामी जब र्यालीमा जान्छौँ, परेडमा, त्यति बेला पनि अब त्यही किसिमको उत्साह देखिन्छ दर्शकहरू। 12 बजेदेखि हामी सुरु गर्छौँ रङ्गशालाबाट, अनि अन्त्यमा हामी जनकपुर जानकी मन्दिर चाहिँ पुग्छौँ। यो टुर्नामेन्ट सजिलो थिएन कुनै पनि टिमको लागि, किनभने आठवटा टिम नै एकदमै स्ट्रङ साइड थियो। तर हामी चाहिँ विश्वास थियो कि हाम्रो टिम चाहिँ एकदम ब्यालेन्स थियो, हामीले आफ्नो आफ्नो तर्फबाट बेस्ट दिन सक्यौँ भने हामी यो टुर्नामेन्ट जित्छौँ भनेर। र त्यही किसिमको हाम्रो प्लेयरहरूमा पनि कम्बिनेसनहरू राम्रो थियो, प्लेयरहरूकोबाट पनि अब सबले एकअर्कालाई सपोर्ट गरिरहेको थियो, अनि कोचबाट अनि स्पेसली कोच र विदेशी प्लेयरहरूबाट पनि एकदमै सहयोग पायौँ हामीले। अनि त्यसले गर्दा नै हामीलाई सहज भयो अलिकति टुर्नामेन्टमा अगाडि बढ्नलाई। चुनौती एकदमै चुनौती थियो, किनभने अब सबै टिम स्ट्रङ थियो नि त। अनि सुरुमा हामी गेमहरू जित्यौँ, त्यसपछि बिचमा एक दुईवटा गेम हार्यौँ पनि, अनि त्यसले गर्दा टुर्नामेन्ट अझ कठिन हुँदै गइरहेको थियो। तर पनि हाम्रो टिममा चाहिँ एक किसिमको विश्वास थियो, हामी आफ्नो क्रिकेट, हामी आफ्नो आफ्नो राम्रो गऱ्यौँ भने हामी चाहिँ टुर्नामेन्ट जित्छौँ भनेर। अब नेपाल क्रिकेट सङ्घको तर्फबाट चाहिँ अब राम्रो कामहरू भइरहेछ होइन, प्लेयरहरूको लागि डोमेस्टिकदेखि लिएर इन्टरनेसनल लेभलहरूमा राम्रो एक्सपोजर पाइरहेछ प्लेयरहरूले। बोर्डबाट पनि एकदमै उहाँहरूको प्लानिङहरू हेर्दाखेरि लङ टर्मको लागि प्लानिङहरू गर्नु भइरहेछ। त्यसको लागि त्यसैले अब क्रिकेटमा चाहिँ फ्युचर छ जस्तो लाग्छ मलाई। त्यही भएर यङ्स्टरहरूको लागि पनि यो एकदमै ठुलो अपर्च्युनिटी हो। अब यहाँदेखि चाहिँ क्रिकेट अगाडि बढिरहेछ, क्रिकेटमा पनि करियर बनाउन सकिन्छ भनेर विश्वास छ हामीलाई। र म यति भन्न चाहन्छु यङ्स्टरहरूलाई, मेहनत चाहिँ गर्नुपर्छ, मेहनत बिना केही पनि पाउँदैन र मेहनत पनि इमान्दारीपूर्वक मेहनत गर्नुपऱ्यो, क्रिकेटलाई माया गर्नुपऱ्यो र आफ्नो जुन प्यासन छ प्यासनको लागि खेल्नु पऱ्यो। सुरुमै म नेसनल टिमकै लागि खेल्छु भनेर त्यो भन्न मिल्दैन होइन। सुरुमा अब ग्रास रुटदेखि लिएर एकाडेमी लेभलदेखि भनौँ न चाहिँ मेहनत चाहिँ छोड्नु भएन र साथै प्लेयरहरूको गार्जियन अभिभावकहरूले पनि अब सपोर्ट गरिदिनुपर्छ यस्तो कुराहरूमा, किनभने अब चाहिँ नेपाल क्रिकेट पहिला जस्तो रहेन, अब एकदमै क्रिकेट अगाडि बढिरहेछ र सबैको साथ र सहयोगमा यदि अगाडि बढ्छौँ भने यो क्रिकेटमा पनि करियर बनाउन सकिन्छ। यस्तो छ, अब उहाँहरूले अब आफ्नो तर्फबाट अब केही प्लानहरू गरिराख्नु भयो होला, तर अब म चाहिँ यति भन्न चाहन्छु कि अब हाम्रो प्रदेशमा मात्र होइन, नेपालभरि नै हामीलाई एकदमै ग्राउन्डको खाँचो छ, ग्राउन्ड हुनुपर्छ जस्तो लाग्छ मलाई, जसले गर्दा गेमहरू जति धेरैभन्दा धेरै गेम भए पनि त्यो प्लेयरहरूको लागि राम्रो हो। अनि त्यही भएर अब स्पेसली अब जनकपुरको कुरा गर्दाखेरि, मधेसको कुरा गर्दाखेरि चाहिँ स्टेडियमहरू छ तर व्यवस्थित किसिमको अहिलेसम्म भएको छैन। त्यसलाई व्यवस्थित गरिदिनलाई अब हुन्छ नि, अब एउटा खेल्ने वातावरण चाहिँ बनाइदिनु भयो भने हामी जस्तो धेरै यङ केटाहरू छन् जसले मतलब नेसनको लागि राम्रो गर्न सक्छन्, देशको लागि राम्रो गर्न सक्छन्, क्रिकेटमा पनि करियर बनाउन सक्छन्, उहाँहरूको लागि चाहिँ एउटा राम्रो किसिमको वातावरण चाहिँ बनाइदिनु पर्यो। त्यति अनुरोध गर्न चाहन्छु म।
मेरो नाम शुभ कंसकार हो र जनकपुर आउँदा धेरै नै राम्रो लागिरह्यो, झन् जितेर आएपछि धेरै नै राम्रो लागिरह्यो। हामी यहाँ खासमा चाहिँ र्याली गर्न आएको छौँ हाम्रो फ्यानको लागि र हामीलाई यसमा सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म दुई तिनवटा मात्र भन्छु, लाइक अब आफूमाथि ट्रस्ट गर्नु र हार्डवर्क गर्दै जानु, एक न एक दिन राम्रो हुन्छ। स्ट्रगल्स भन्दा पनि हाम्रो अब स्ट्रगल त नभनौँ, अब हाम्रो हार्डवर्क गर्दै गर्दै आएको हो र स्टेडियममा जाँदाखेरि हामीले त्यो हार्डवर्कहरू याद गरेर होइन, अब त्यो हिसाबले हामी खेल्छौँ। कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, तर त्यो पार्ट अफ गेम हो, त्यसको लागि केही पनि गर्न सकिन्न र आफ्नो माथि भरोसा गरेर त्यही हिसाबले हामी खेल्दै जान्छौँ।